सबैलाई नमस्कार छ। ल, आज म फेरि एउटा अर्को एउटा ऐतिहासिक काठमाडौँ उपत्यकामा रहेको एउटा ऐतिहासिक शक्तिपीठमा आइपुगेको छु। नक्साल भगवतीको मन्दिरमा म अहिले यतिखेर गेटमा छु, गेटबाट म छिर्दैछु। यहाँ चाहिँ
जय भैरव देव नीलपरे जय अन्धक दैत्य
16वटा हात भएको देवीको मूर्तिको रूपमा यहाँ चिनिन्छ। यो चाहिँ 1400 वर्ष पुरानो मन्दिरको रूपमा चिनिन्छ। लिच्छवी कालमा राजा विक्रमले चाहिँ आफ्नो राजा विक्रमको रानी नवसागरले चाहिँ यो भगवतीको मन्दिर स्थापना गरेपछि यसलाई नवसागर भगवती भन्दै पछि यसलाई नक्साल भगवती भन्न थालिएको हो भन्ने कुरा चाहिँ किंवदन्तीमा हामीले सुन्न सक्छौँ। र विशेष गरेर दसैँको बेलामा, दसैँको अष्टमी र नवमीको दिन चाहिँ यहाँ बलि पूजा, तन्त्र विधि अनुसार बलि पूजा चढाउने पनि गरिन्छ। यहाँ धाराहरू पनि देख्न सक्छौँ हामी। अब यो यहाँ एउटा पानीको चाहिँ धारा पनि हामी देख्न सक्छौँ। यो चाहिँ अलिकति हामी बिग्रेको देख्न सक्छौँ, यहाँ छिर्न सक्ने अवस्था छैन। पानीको यहाँ ढुङ्गे धारा हामी देख्न सक्छौँ। अब यहाँ एउटा विशेष अर्को शिवजी, शिवलिङ्ग पनि यहाँ छ। शिवलिङ्गको यहाँ मन्दिर छ, शिवलिङ्ग छ यो भित्र हामी देख्न सक्छौँ। यो चाहिँ चाँदीको धातुले चाहिँ निर्माण गरिएको छ वरिपरिबाट। निकै विशेष छ यो नक्साल भगवतीको मन्दिर। यो वरिपरि हामी देख्न सक्छौँ कि विभिन्न प्रस्तर कलाबाट चाहिँ निर्माण गरिएको मूर्तिहरू हामी देख्न सक्छौँ। यहाँ देवी देवताको, नागको, विभिन्न देवी देवताको चाहिँ मूर्तिहरू पनि हामी देख्न सक्छौँ। हेर्नुहोस्, यो एकदमै विशेष विशिष्ट शक्तिपीठको मन्दिर हो नक्साल भगवती। विभिन्न देवता देवीको मूर्तिहरू हामी यहाँ देख्न सक्छौँ।